हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू मोहर र सिटामल, यी दुईवटै चलचित्रले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेका छन्। आज दोस्रो दिनसम्म पाइला टेक्दाखेरि कुन चाहिँ चलचित्रले हिजो रिलिजको पहिलो दिनमा कति कलेक्सन गर्न सफल भयो, आज रिलिजको दोस्रो दिन शनिबारको दिनमा कसले बबाल धमाका मचाउन सक्ला त, कुन चाहिँ चलचित्र अगाडि छ, कुन चाहिँ चलचित्र पछाडि छ, कसले बबाल गर्न सक्ला, आज साँच्चै नै नेपाली चलचित्र क्षेत्र थरथर हलाउन सक्ने खुबी भएको कुन चाहिँ फिल्म होला त, कुन चाहिँ कलाकारले बबाल गर्न सक्लान्। एकतर्फ पल शाह रहेका छन् भने अर्कोतर्फ सौगात मल्ल रहेका छन्। दुईवटै फिल्म बबाल छन्। बबाल बबाल मिलेपछि यहाँ महाबबाल हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। कुन चाहिँ चलचित्रले आजको दिनमा धमाका मचाउन सक्लान्, बक्स अफिस कलेक्सनमा आगो बाल्न सक्लान्, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र मोहरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। सुपरस्टार नायक पल शाहको होइन करियरकै सबैभन्दा एकदमै राम्रो फिल्म भनेर यति बेला मोहरको निकै चर्चा भइरहेको छ। दर्शकहरूले प्रतिक्रिया एकदमै बबाल छ भनेर दिइरहेका छन्। त्यसैले पनि मोहरले हिजोभन्दा आज बक्स अफिसमा धमाका मचाउन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। पल शाह, नीति शाह, बेनिसा हमाल लगायतका थुप्रै कलाकारहरूले अभिनय गरेको चलचित्र मोहरलाई ओम प्रतीकले लेखन तथा निर्देशन गरेका छन् भने यो चलचित्रका निर्माता रहेका छन् चुम्बनजङ शाही। र चलचित्र मोहरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले रिलिजको पहिलो दिनमा यानि हिजोको दिनमा लगभग 20 देखि 25 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने आज शनिबारको दिन रक्षाबन्धन परेको छ। त्यसैले पनि दर्शकहरू उर्लिएर हलसम्म गएर चलचित्रलाई हेर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। एडभान्स बुकिङ पनि जबरजस्त देखिएको छ। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यो चलचित्रको एडभान्स बुकिङ कस्तो छ तपाईँ र म मिलेर सँगै हेरौँ है त। त्यसपछि दुधका दुध पानीका पानी तपाईँहरू पनि हुनुहुनेछ। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु, केएफएक्स एपलाई ओपन गरेँ। हेर्नुहोस् त मोहरको धमाका। ल हेर्नुहोस् है, भक्तपुरतिर आज शनिबारको दिनमा रातो रातो देखिएको छ है। ल हेर्नुहोस् सिटी स्क्वायरतिर कस्तो छ हेरौँ। सिटी स्क्वायरतिर पनि अलिअलि दुई तिनजना देखेको छ होइन, चार पाँचजना देखेको छ, पाँच सातजना देखेको छ, कता खाली पनि देखेको छ है। ल हेर्नुहोस् त, ओ my God, civil मलतिर त हेर्नु त, सिभिल मलतिर ठिकठाकै रहेछ है, कति खाली पनि छ। दरबार सिनेम्याक्स हल्का फुल्का देखियो। लबी मलतिर हेरौँ, लबी मलतिर नै अलिकति देखियो है। ओ my God, ल हेर्नुहोस् है, ल हेर्नुहोस् ठिकठाकै देखिएको छ, एकदमै उल्का भनेर भन्न सक्ने अवस्था छैन होइन। विराटनगरतिर हेरौँ, विराटनगरतिर कस्तो छ। विराटनगर बुटोलमा हेरौँ, बुटोलमा मोहरको धमाका कस्तो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् बुटोलमा मोहरको धमाका। नेपालगञ्जमा पनि दुईटा छ है। ल हेर्नुहोस्, त्यति उल्का धमाका त छैन होइन, तर पनि अब on the spot ticket selling बवाल होला भन्नु पर्यो है। ल हेर्नुहोस् नाराघाटमा चारवटा सो छ है, नाराघाटमा चारवटा सो छ, तर त्यति बवाल त छैन, तर होला भन्नु पर्यो है। आशा गरौँ, आशा गरौँ, भर नपरौँ भन्ने अवस्थामा म पुगेको छु। ल हेर्नुहोस् बिर्तामोडमा हेरौँ, बिर्तामोडमा ल हेर्नुहोस् बिर्तामोड, दमौली, दमौलीमा पनि दुईवटा रहेछ है। ल हेर्नुहोस् खाली खाली छ दमौलीमा त है। ल हेर्नुहोस् त्यसै गरी इटहरीमा हेरौँ, इटहरीमा देखाएन है। वीरगन्जमा हेरौँ, वीरगन्जमा चाहिँ अब खाली खाली नै छ है। पोखरामा हेरौँ, पोखरामा केही छ कि? पोखरामा पनि त्यस्तै छ, खासै बवाल त हुने अवस्था देखिएन। हेर्नुहोस् त खाली खाली देखियो है, बिहानको सो पनि खाली खाली देखियो। दिउँसो चाहिँ अलिकति बवाल रहेछ है, हो केही हुन्छ है पोखरामा। बिहान त अब प्रायः जसो अहिले अब अलिकति व्यस्त पनि हुन्छन्, आज चाडबाडको दिन हो, बिहानै हल हाउसफुल त हुँदैन, तर दिउँसोमा चाहिँ हुन्छ। त्यसैले पनि आज शनिबारको दिनमा पल शाहको फिल्म मोहरले कम्तीमा पनि 50 लाखभन्दा माथि कलेक्सन गर्नुपर्छ। अब हेरौँ चलचित्रले 50 लाखभन्दा माथिको कलेक्सन गरेर नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउन सक्छ कि सक्दैन भनेर। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र सिटामलको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। सिटामलको क्रेज पनि चान्चुन छैन है, सिटामललाई पनि दर्शकहरूले अत्याधिक मात्रामा मन पराएको देखिएको छ। सिटामल हेर्नका लागि हिजोको दिनमा दर्शकहरू ओहिरो नै लागेका थिए काठमाडौँ भ्यालीमा। भ्यालीभन्दा बाहिर चाहिँ अलिकति क्रेज देखिएको छैन सिटामलको, तर आज शनिबारको दिनमा सिटामलले नेपालभरि नै धमाका मचाउने सङ्केत देखिएको छ। चलचित्र सिटामलको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजो रिलिजको पहिलो दिनमा यसले लगभग 20 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आज दोस्रो दिन यानि शनिबारको दिनमा कस्तो छ त, साँच्चै नै उल्का धमाका छ कि छैन? नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यो चलचित्रको धमाका कस्तो छ त तपाईँहरूलाई भिडियो देखाउँछु। तपाईँ र म मिलेर सँगै हेरौँ, त्यसपछि दुधका दुध पानीका पानी तपाईँहरू पनि हुनुहुनेछ। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु। विशेष गरी हामीले केएफएक्सको एपमा हेर्नेछौँ, केएफएक्समा मात्रै हेर्नेछौँ, सबै ठाउँमा हेर्दा लामो हुन्छ। ल हेर्नुहोस् त, भक्तपुरतिर हल्का फुल्का देखिएको छ है सिटामलको। ल हेर्नुहोस् त, आज शनिबार हो, एकदमै उल्का क्रेज चाहिँ अलिक देखिएन कि हुनुपर्ने अलिकति होइन। फिल्म बेसरी राम्रो छ, तर फिल्म जुन किसिमले चाहिँ एकदमै राम्रो छ नि त्यो अनुसारको चाहिँ अलिकति बुकिङ देख्न नसक्दा अलिकति दुःख चाहिँ लाग्यो है। हुन त अलिअलि छ, तर बबाल नै हुनुपर्ने, आज टिकट नपाउने अवस्था आउनुपर्ने हो होइन, तर त्यस्तो अवस्था चाहिँ आउन सक्ने अवस्था अलि देखिएन। ल हेर्नुहोस्, दरबार सिनेम्याक्समा हेर्नुहोस्, लबी मलतिर हल्का फुल्का हल्का फुल्का देखिएको छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। अब विराटनगरतिर हेरौँ, विराटनगरतिर कस्तो छ। विराटनगरतिर पनि अब एउटा सो रहेछ विराटनगरमा, खाली छ है। बुटोलमा हेरौँ, बुटोलमा चाहिँ दुईवटा रहेछ। बुटोलमा पनि अब हल्का फुल्का देखिएको छ है, यस्तै छ है, अलिअलि यसो देखिएको छ। त्यसै गरी नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा के छ, नेपालगञ्जमा अलिकति उल्का छ कि छैन हेरौँ। ल हेर्नुहोस्, नेपालगञ्जमा पनि खासै त्यस्तो बवन्डर छैन है। ल हेर्नुहोस्, नारायणघाटमा हेरौँ, नारायणघाटमा के छ, नारायणघाटमा पनि त्यस्तो उल्कै धमाकै त छैन होइन, अब अलिअलि यसो देखियो, चारवटा सो रहेछ। ल हेर्नुहोस्, त्यसै गरी अब अर्को ठाउँमा हेरौँ हामी, बिर्तामोडमा। बिर्तामोडमा के छ, बिर्तामोडमा चाहिँ अब दुईवटा रहेछ। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। दमौली, दमौलीमा पनि अब दुईवटा रहेछ है। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। इटहरीमा हेरौँ, इटहरीमा नि खासै उ भएन है। ल हेर्नुहोस्, वीरगन्जमा पनि त्यस्तै छ। पोखरामा हेरौँ, पोखरामा बरु मोहरको चार चारवटा सो छ यार। यता चाहिँ ट्रेड मलमा जम्मा दुईवटा मात्रै सो रहेछ सिटामलको है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। अलिकति क्रेज चाहिँ त्यति बबाल देख्न सकिएन है। सिटामलको लागि पनि आज होइन एकदमै चुनौतीपूर्ण दिन छ कि। अब आज सार्वजनिक बिदा परेको छ, शनिबार पनि छ होइन। अब आजको दिनमा कम्तीमा पनि 50 लाखभन्दा माथि कलेक्सन गर्न सक्यो भने यो चलचित्र नै एकदमै सफलताको बाटोमा दौडिन्छ होइन। नत्र भने फेरि ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ हुन्न कि चलचित्र सफल नै हुन्छ भनेर। अहिले नै न त मोहरलाई भन्न सकिन्छ न त सिटामललाई भन्न सकिन्छ। अब एक दुई दिनपछि थाहा हुन्छ होइन, दुइटै चलचित्रमध्ये कुन चाहिँ सफल हुन्छ अथवा दुइटै सफल हुन्छन्, के हुन्छ, सम्पूर्ण कुराको जानकारी एक दुई दिनमा पक्का पनि हामीले थाहा पाउनेछौँ। तपाईँहरू चाहिँ विशेष गरी आज रक्षाबन्धनको दिनमा कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ त होइन, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुन्छ, कुन चाहिँ चलचित्र तपाईँलाई बबाल लाग्यो, सिटामल लाग्यो अथवा मोहर लाग्यो, कुन चाहिँ चलचित्र बबाल लाग्यो, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।